हेर पार्वती, हामीलाई आनन्दमय भएर कैलाशमा पनि बस्न दिएनन् यी पृथ्वीलोकका भक्तहरूले। अब यहाँ आउँदा पनि यता र उता भनेर हाम्रो अपमान गरेको हो कि?
होइन कता हो के हो?
ए बालक,
यो नन्दी भङ्गी फिरङ्गी कहाँबाट आएछ यहाँ? हान्छ कि क्या? आइ हटाउ त, अहिले हाल्छ नि अहिले। होइन ओ प्रभु भोलेनाथ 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 भोलेनाथ
बालक, भयो भयो भयो, म तिम्रो तपस्याबाट नै प्रसन्न छु बालक।
अलि पछाडि जाऊ केटा।
भोलेनाथ, म त धन्य भएँ प्रभु। मैले सोच्थेँ म जस्तो अनाडी भक्तले कहिल्यै भगवान प्राप्त गर्दैन। आज हजुरको दर्शन भयो, म त धन्य भएँ प्रभु। हजुरको स्वागतको लागि म के हो? एउटा कुर्सी ल्याऊ, कुर्सी ल्याऊ, अब कुर्सी ल्याऊ, कुर्सी।
ए बालक,
यो कुर्सी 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 आऊ।
भन, तिम्रो तपस्या देखेर म कैलाशबाट प्रसन्न भएर यहाँसम्म आएँ। अब तिमीले के को लागि यत्रो ठुलो तपस्या गरेर हामीलाई यो पृथ्वीलोकमा निम्त्यायो ल भन बालक।
प्रभु हेर्नुहोस्, अब त हजुरको सहाराको अलावा मेरो त कोही पनि छैन। हजुरको माथि मेरो एउटा विश्वास छ होइन? त्यही भएर मैले हजुरलाई तपस्या गरेर ध्यान गरेर मैले हजुरलाई बोलाएको प्रभु। प्रभु मसँग धेरै समस्या छन्, समस्या भन्दै भन्दै गयो भने नि पुगिँदैन, सकिँदैन प्रभु।
समस्या जतिसुकै भए पनि पुरा गर्ने समस्या मात्रै मलाई पोख्न सक्छौ तिमी।
होइन प्रभु, हजुर एकछिन चुप लाग्नुहोस्। हजुर यत्रो कैलाश पर्वतबाट आउनुभएको छ, थाक्नु होला हजुर, हजुरको हात खुट्टा दुख्दै होला।
भयो भयो, मलाई सेवा गर्नु पर्दैन।
होइन प्रभु, सेवा गर्न दिनु यो हजुरको।
भन, तिमीले मलाई यो पृथ्वीलोकमा के को लागि बोलायो त्यो कुरा मलाई स्पष्ट गरिदेऊ। मलाई धेरै बेर तिमीसँग बहस गरेर टाइम अल्मल्याउने छैन। मलाई अन्य स्थानमा पनि भक्तहरूको मन बुझाउन पुग्नुपर्छ।
ए यो भक्ति तपाईँको लागि त्यत्तिकै भयो? यत्रो उल्टो भएर तपस्या गरे त छिटो जान्छु पो भन्नुहुन्छ त, कति बाटो हुनुहुन्छ तपाईँ? हेर्नुहोस् प्रभु, हजुर मेरो तपस्याबाट प्रसन्न हुनुहुन्छ होइन?
एकदम बालक।
ल ठिक छ, आमा ल्याउनुहोस् थाली। ल प्रभु, पहिले म हजुरको पूजा गर्छु कि,
यहीँ राखिदिनु न, लाइटर यहीँ राख्नु न।
ल अनि त्यसको पछि कुरो गरौँ न। ल हजुर त जतिखेर पनि क्रोधमा मात्रै हुनुहुन्छ क्या, फेरि यहाँ तेस्रो नेत्र नखोलिदिनु नि प्रभु, यो सबै अहिले भस्म हुन्छ नि। आइ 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 आइ। ल प्रभु, अब मलाई त केही आउँदैन होइन, पहिले के गर्ने? पहिले फुल चढाएन प्रभु। ल
बालक,
प्रभु,
तिमीहरूको यही एउटा कमजोरी छ।
होइन के अपराध भयो प्रभु?
मैले माथि कैलाशबाट सबै अनुगमन गरिरहेको छु। जब तिमीहरूलाई सुर चल्छ अनि मात्रै मलाई पुकार्छौ। जब श्रावणको महिनामा एक एक महिनासम्म मेरो नाम लिएर व्रत गर्छौ तिमीहरूले, पूर्ण रूपमा कसैले पनि पूजा आर्चना गर्दैन। त्यसैले बालक, मलाई प्रसन्न हुन नियम पालना गरेर मात्रै तिमीहरूले पूजा व्रत गर्नु, नभए यसरी फुलको झटारो तिमीहरूले मलाई जलार गर्छौ, मेरो शिरबाट पानी खन्याइदिन्छौ, तर त्यसरी म प्रसन्न हुन्न बालक।
बस बस केटा बस, लामो नबोल।
प्रभु मलाई हजुरले क्षमा गरिदिनु होला, मलाई थाहा छैन, म त हजुरको अनाडी भक्त हो। आमाले भन्नुभयो जा छोरा, भगवान प्राप्त गर्नु छ भने तपस्या गर्नुपर्छ, ध्यान गर्नुपर्छ। म त प्रभु केही पनि आउँदैन, हजुरले मलाई सिकाउनुहोस् कसरी हजुरको पूजा गर्छन्, कसरी हजुरको आराधना गर्छन्, त्यो हजुरले मलाई बुझाउनु प्रभु। अब प्रभु सुन्नु न, हजुर उहाँबाट आउनुभएको छ, यसो प्रसाद त ग्रहण गर्नु न, यसो होइन चिसो लाग्दैन प्रभु, कोला खाँदा ल ल खाइदिउँ हजुर।
बालक, हेर, फुल, जल, प्रसाद त्यो सबै भगवानलाई भोग लगाउने हो। भगवानलाई मुखमा घुस्याउने, शिरबाट पानी खन्याउने, फुलले झटारो हान्ने, यो गर्दाखेरि भगवान कहिले पनि प्रसन्न हुन्नन्।
चियालाई त दिनु पहिले भन्थे।
भगवानलाई मात्रै फुलले प्रसादले यसरी भोग लगाइदिने, बस यतिमै भगवान प्रसन्न हुन्छन् बालक।
त्यसो भए प्रभु हजुर यो खानुहुन्न?
त्यसैले मेरो नाममा भोग लगाइदेऊ। मेरो नन्दी
प्रभु मैले लाएँ प्रभु। अब प्रभु हजुरको म आरती होइन आर्ता गर्न चाहन्छु।
भयो बालक, मैले तिम्रो सबै
मलाई वीरेन्द्रजी
सुन बालक, सर्वप्रथम तिमीले मलाई यहाँ बोलाउनुको कारण के हो त्यो मात्रै म सुन्न चाहन्छु।
मैले आरती गर्न दिनु न। वीरेन्द्रजी छोटा सा आरती
प्रभु हजुर यसरी नरिसाउनुहोस्, पहिले म हजुरको आरती गर्छु अनि त्यसको पश्चात हजुरसँग म वरदान प्राप्त गर्छु नि हजुरसँग। ल प्रभु,
अलि छिटो गर, किनभने समयको सबैलाई अभाव भइसकेको छ।
छोटो
ल प्रभु, ल।
मेरो नन्दी पनि धेरै भोकाएको छ।
जगदीश हरे
यत्रो शब्दहरू तिमीमाथि र पनि अझै उल्टो उल्टो काम गर्दैछौ। अब भयो, म कैलाशबाट तिम्रो तपस्याको प्रसन्नता बोकेर म यहाँसम्म आएको छु। भन, सर्वप्रथम मलाई यहाँ बोलाउनुको कारण के हो? म यत्तिकै प्रसन्न छु तिमीसँग।
प्रसन्न हुनुहुन्छ नि प्रभु?
हो, एकदम प्रसन्न।
पछि हजुरले फेरि होइन तँलाई म यो दिन्न, यो हुँदैन ऊ हुँदैन भन्न पाइँदैन है प्रभु। भन्नु प्रभु।
भन बालक।
ल ठिक छ प्रभु। प्रभु अहिलेसम्म मेरो भएको छैन।
भएको छैन
हो प्रभु, अहिलेसम्म भएको छैन
पार्वती, म त अचम्म मान्छु यो बालकको कुरा सुनेर। यसले भएको छैन भन्छ, के भएको छैन बालक तिम्रो?
प्रभु। त्यही क्या तै सबैको हुन्छ नि, मेरो चाहिँ भएको छैन क्या।
ए मूर्ख बालक, तिमीले भन्न खोजेको तिम्रो बिहे भएको छैन भनेको?
हो प्रभु, भन्न लाज लाग्छ क्या प्रभु। हजुर
ल भन, तिमीलाई विवाह गर्ने इच्छा छ?
हो प्रभु, मलाई विवाह गर्ने इच्छा छ,
ल तिम्रो त्यो इच्छा पनि म पुरा गरिदिन्छु।
पुरा गरिदिनुहुन्छ? अनि बिहे म गर्ने कि तपाईँ गर्ने?
म किन गर्नु बालक?
अनि तपाईँले सोध्नु भएन नानी कस्तो केटी चाहिन्छ, कति चाहियो भन्नु पर्दैन अनि तपाईँले?
मेरो त्यो मैले भन्ने होइन, त्यो तिमीले आफैले भन्ने हो। तिमीलाई कस्तो के भनेर मैले त वरदान मात्रै दिने हो।
ए त्यसो भए प्रभु सुन्नुहोस्, मलाई केटी चाहियो भन्दाखेरि कति केटी चाहियो प्रभु?
कस्ती चाहियो?
मलाई चाहियो प्रभु म।